सिकलसेल एनिमिया र थलेसिमिया रोग सम्बन्धी स्वास्थ्य शिविर सम्पन्न भएको छ। पुनर्वास 1 मा रहेको कालिका स्वास्थ्य चौकीमा आयोजना भएको शिविरमा 413 जनाले रगत परीक्षण गराएको कालिका स्वास्थ्य चौकीका इन्चार्ज मन्जु खड्काले जानकारी दिनुभयो। उहाँले पुनर्वास 1 मा शिविर आयोजना गर्ने स्वास्थ्य कार्यालय कञ्चनपुर र पुनर्वास नगरपालिकालाई धन्यवाद व्यक्त गर्नुभयो।
सिकलसेल एनिमिया तथा थालेसेमिया सम्बन्धी एक दिने निःशुल्क शिविर जुन सम्पन्न गर्नको लागि हाम्रो स्वास्थ्य कार्यालयलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र समन्वयको लागि पुनर्वास नगरपालिका स्वास्थ्य शाखालाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सहयोगी सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दछु।
शिविरमा 413 जनाले रगत परीक्षण गरेकोमा 34 जना पोजिटिभ केस पत्ता लागेको कालिका स्वास्थ्य चौकीका इन्चार्ज खड्काले बताउनुभयो। उनीहरूको थप रक्त परीक्षण र निदानका लागि नमुना सङ्कलन गरी प्रदेश जनस्वास्थ्य प्रयोगशाला धनगढी पठाइएको बताउनुभयो।
यस अगाडि चाहिँ हाम्रो यहाँ यो सिकलसेल एनिमिया तथा थालेसेमियाको निदानको लागि चाहिँ जाँचहरू खासै भएको जस्तो थिएन हैन। त्यस कारणले गर्दा तर पनि जे होस् हाम्रो 1 नम्बर वडामा सिकलसेल एनिमियाका रोगीहरू बिरामीहरू चाहिँ छन्। यो सिकलसेल एनिमिया भन्नाले जस्तो हैन वंशानुगत रोग हो। यो चाहिँ अब जिनको कारणले गर्दा हुन्छ। जस्तो आमा बुवा दुइटैमा छ भनेपछि बच्चामा सर्न सक्यो अथवा आमा र बुवा मध्ये पनि एकजनामा छ भने सर्न सक्छ।
स्वास्थ्य कार्यालय कञ्चनपुरका सिकलसेल एनिमिया रोगका फोकल पर्सन सिद्धराज भट्टले शिविरमा स्थानीयको उल्लेखनीय सहभागिता रहेको बताउनुभयो। बिहिबार जेठ 1 गते पुनर्वास 5 मा रहेको त्रिभुवन स्वास्थ्य चौकी र जेठ 2 गते शुक्रबार पुनर्वास 11 मा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा स्वास्थ्य शिविरको आयोजना हुने उहाँले जानकारी दिनुभयो। स्वास्थ्य कार्यालय कञ्चनपुरको आयोजना र पुनर्वास नगरपालिकाको समन्वयमा शिविर भएको हो।
72 किलो।